सेवानी सेवारो खामरी मेरो साथीभाइहरू जति पनि मेरो च्यानलमा मलाई हेर्ने है, मलाई मेरो साथीभाइहरूलाई है, मलाई आज चाहिँ 2-3 दिन खीर खानु मन लागेको चाहिँ भयो र है, भ्याएको थिइनँ। र आज चाहिँ मैले ड्युटीबाट फर्किँदा 3 बजी चाहिँ, आज 26 तारिक हो, आज 26 तारिक फेब्रुअरी है 2025 है। र दुध पनि लिएर आएँ, 2 प्याकेट 2 केजीको है। हामी 3 जना जहान छौँ यहाँ, 3-4 जना जहान छौँ है। यहाँ 1 केजी अघि हालिसकेँ र म अब खीर बनाउन गइरहेकी छु। खीर खाँदा चाहिँ जहिले पनि हामीले कालो नुनियाको चामल खानुपर्छ र बनाउनेले अरूको पनि बनाउँछ, तर कालो नुनियाको चाहिँ एकदम मिठो हुन्छ। दुध चाहिँ हामी अब मान्छे कतिजना छ, 3 केजी छ भने हामी 5 जनालाई भोलिसम्म ठिक्क हुन्छ। 2 केजीले अब हामीले आज खाइहाल्छौँ है, आज खाइहाल्छौँ। हामी 4 जना 5 जना छौँ, 4 जना छौँ र खाइहाल्छौँ बनाएर। 3 केजीले चाहिँ भोलि बिहानसम्म हुन्छ है। अन्त यसमा चाहिँ म के हाल्छु भने नि साथीहरू, यो चाहिँ एकदम प्योर खजुरको गुड हो। यो चाहिँ डिसेम्बर जनवरी यस्तो फेब्रुअरीसम्म पाउँछ, यसको सिजन हुन्छ, त्यसको बादमा सक्छ। ओरिजिनल खजुरको गुड चाहिँ तपाईँहरूले कसरी चिन्नुहुन्छ भने नि, डल्लो डल्लो अब हुन्छ, धेरै डल्लो डल्लो सेतो सेतो खालको हुन्छ, फ्यास्सै गुड उयो जस्तो हुन्छ, चिनी जस्तो उयो के अरे बलुवा जस्तो हुन्छ, स्याहार स्याहार भएर बलुवा खाँदा पनि मुखमा फ्यास्सै बिलेर बलुवा जस्तो हुन्छ यसको टेक्स्चर चाहिँ है। र त्यसरी हामीले चिन्नु सक्छौँ, एकदम सट्टै बिलेर बलुवा जस्तो हुन्छ है। र हामी जब बनाउँछौँ खीर, हामीले चाहिँ यो के अरे कालो नुनियालाई चाहिँ हामीले प्रयोगमा ल्यायो भने एकदम राम्रो हुन्छ। आज मैले यसलाई अलिक अघि भिजाइराखेको छु है, र मैले एकदम अब रेडी छ, हाल्नु मात्रै बाँकी छ। 2 केजी दुध रेडी छ 4 जनाको लागि, खजुरको गुड रेडी छ, किनभने म चिनी हतपत प्रयोग गर्दिनँ, किनभने खजुरले यसले चाहिँ एकदमै यसले नै काम गरिहाल्छ। अन्त यो खजुरको गुड हालेर बनाएको खीर चाहिँ नि डायबिटिज पेसेन्टहरूलाई पनि एकदम राम्रो हुन्छ है, एकदम यसले चाहिँ बिगार गर्दैन। र यसले चाहिँ जब हामीलाई खोकीहरू पनि लाग्दै गरेको हुन्छ नि, तातो तातो खीर बनाएर खायौँ भने चाहिँ यो खजुर हालेर एकदमै जिउलाई तातो गराउँछ यसले चाहिँ है। अन्त यसले चाहिँ हेमोग्लोबिन पनि, रगतको मात्रा पनि बढाउँछ। अन्त साथीहरूले बजारमा जाँदा गुड चाहिँ चिन्नुहोस् है, खजुरको गुड चाहिँ। यसको चाहिँ सिजन डिसेम्बर जनवरी फेब्रुअरी मार्च फेब्रुअरीसम्म मात्रै हुन्छ र मार्चसम्म अलिअलि, त्यहाँदेखि चाहिँ यसको सिजन सक्छ, जहिले तहिले चाहिँ पाउँदैन। त्यो अरू पाउने कुरो कतिवटा कुरो चाहिँ अलिक नक्कली पनि हुन्छ। मैले पनि धेरै ल्याएर चलाएर कोसिस है, म ट्राई गरेको छु है। र अब यो खीर बनिएपछि चाहिँ म तपाईँहरूलाई अहिले देखाउँछु है, कस्तो भयो भने खीर भनेर है साथीहरू। र कहिले कहिले यसरी खानु चाहिँ मजा लाग्छ र खानु मन लागेपछि चाहिँ बनाएर खाइ पनि हाल्नुपर्छ। हवस् त, फेरि पनि सरिता है, म बिदा लिएँ, फेरि भएपछि देखाउने छु। साथीहरू, बनाउँदै गरेको खीर अब अलमोस्ट अब रेडी हुँदैछ। अब यो चाहिँ मजाले बाक्लो हुनुपर्छ है। अब पाक्यो भनेपछि चाहिँ यसरी मजाले गचगच यसो गर्छ, बाक्लो भयो। यो चाहिँ मैले 2 केजी दुध भनौँ न, 2 केजी आधा जस्तो दुधमा चाहिँ सानो यत्रो कटौराको उयो मात्रै हालेको। हेलो साथीहरू, अब है जुन चाहिँ खीर बनाइरहेको थिएँ रेडी भयो। यो चाहिँ एकदम पानी बिनाको है, दुधमा मात्रै एकदमै राम्रो छ। 2 केजी 3 केजी दुधमा चाहिँ भनौँ न यति मात्रै चामल हाल्नुपर्छ, यति मात्रै हाल्नुपर्छ है। पाकेर यस्तो मिठो हुन्छ हेर्नुहोस् त साथीहरू। अब thank you lord सबै कुरो लागि। वाउ, वाउ, दामी भएछ, तातो तातो है।
यस्तो तातो खानु चाहिँ दामी, आफै सर्केको होइन, मपै भएको होइन, दामी। साथीहरू, मैले खिर बनाएको हालेको छु है युट्युब भिडियोमा। तपाईँहरूले मन परे सेयर अनि लाइक अनि सेयर पनि गरिदिनुहोस्। मन पऱ्यो भने कमेन्ट पनि गर्नुहोस् है। मन परेन भने पनि ठिकै छ, मन पऱ्यो भने पनि ठिकै छ है। लाइक गरिदिनुहोस्, हवस्, लाइक अनि सेयर चाहिँ गरिदिनुहोस् ल साथीभाइ। नमस्ते।